दुई समूहबीचको विवादलाई लिएर अशान्त बनेका सुनसरीका विभिन्न क्षेत्रको अवस्था सामान्य बन्दै सामाजिक सद्भाव कायम राख्न दलहरूको आग्रह। सुनसरीको घटनापछि रासोपा सभापति लामिछानेको अगुवाईमा दलहरूबीच सामूहिक संवाद, प्रधानमन्त्री र गृहमन्त्री सहभागी नभएको भन्दै विपक्षी दलको विमति। पछिल्ला वर्षहरूमा नेपालमा नागरिक आन्दोलन कमजोर र विभाजित बन्दै लोकतन्त्र र जवाबदेहिता खोजी गर्ने आधार खोसिन सक्ने चिन्ता। आफूमाथि खतरा भए पनि केही महिनापछि स्वदेश फर्कने बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको भनाई। र विश्वकप लिग 2 क्रिकेटमा नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
सुनसरी देवानगञ्ज स्थित कप्तानगञ्जमा दुई समूह बीचको विवादलाई लिएर अशान्त बनेको क्षेत्र क्रमशः सामान्य बन्दै गएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले अहिले स्थिति नियन्त्रणमा रहेको र बिस्तारै सामान्य बन्दै गइरहेको जानकारी दिएका छन्। स्थानीय प्रशासनले लगाएको कर्फ्यू भने जारी छ। गत आइतबार राति दुई समूह बीचको विवाद उग्र बन्दै गएपछि प्रहरीले नियन्त्रणका लागि चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि देवानगञ्ज तनावग्रस्त बनेको थियो। यसैबीच सुनसरी घटनापछि विभिन्न दलहरूले संयुक्त वक्तव्य र अपील जारी गर्दै सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्। सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेको अग्रसरतामा बसेको बैठकले शान्तिपूर्ण सद्भाव र शान्तिपूर्ण संवाद र सहमतिका लागि आह्वान समेत गरेका छन्। दलहरूले नागरिकको जीवधनको रक्षा गर्नु राज्यको प्राथमिक दायित्व भएको स्मरण गराउँदै नेपाल सरकारको ध्यानाकर्षण समेत गराएका छन्। उनीहरूले राष्ट्रिय एकता र सामाजिक सद्भावको रक्षाका लागि एकताबद्ध रहेको समेत बताएका छन्।
यसैबीच प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट गठित 5 सदस्यीय उच्चस्तरीय छानबिन टोलीले सुनसरीको देवानगञ्ज पुगेर स्थलगत अनुसन्धान सुरु गरेको छ। टोलीले घटनास्थलको निरीक्षण गर्नुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय, सरकारवाला पक्ष तथा प्रत्यक्षदर्शीसँग छलफल गर्दै वास्तविकता बुझ्ने काम गरेको हो। यसैबीच कोशी प्रदेश सरकारले सुनसरीको देवानगञ्ज घटनामा मृत्यु भएका व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ र आगजनीबाट घर पसलमा क्षति पुगेका परिवार तथा घाइतेलाई 50,000 रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। सर्वदलीय बैठकले स्थानीय तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत गरेको हाम्रा सहकर्मी अर्जुन सुवेदीले जनाएका छन्।
विपक्षी दलहरूले सुनसरी घटनाबारे प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङले दलहरूसँग संवाद गर्न चासो नदिएको टिप्पणी गरेका छन्। सत्तारूढ रासोपाका सभापति रवि लामिछानेले बोलाएको बैठकपछि बोल्दै नेताहरूले प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङ सर्वदलीय बैठकमा नआएको बारे ध्यानाकर्षण गराएका थिए। नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री र गृहमन्त्री सर्वदलीय बैठकमा नआउनु स्वाभाविक नभएको बताए। उनले भने,
सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीजी या चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्री, विशेष गरी गृह मन्त्रालयका मन्त्रीजीको अनुपस्थितिले पनि चाहिँ अलिकति सरकार जिम्मेवार नभएको हो कि, गम्भीर नभएको हो कि, या चाहिँ अन्य धेरै ठाउँहरूमा चाहिँ मन्त्री स्वयं, गृहमन्त्री स्वयं उपस्थित हुने अन्य घटनाहरूमा, तर यस्तो संवेदनशील विषयमा चाहिँ सर्वदलीय बैठकहरूमा उहाँहरूको अनुपस्थितिले जुन खालको अन्यलता भइरहेको छ, यसमा राज्य जिम्मेवार नभएको हो कि भन्ने कोडहरू एउटा कुरा भएको छ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सर्वदलीय बैठक प्रधानमन्त्री शाहले बोलाउनु उपयुक्त हुने धारणा राखिएको बताए। उनले भने,
जुन सर्वदलीय बैठक रासोपाका सभापतिले आह्वान गर्नुभयो, त्यसमा केही हाम्रा धारणाहरू पनि राखेका छौँ। त्यो धारणा राख्ने क्रममा हामीले यो कार्यक्रम चाहिँ, यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ।
यसैबीच रासोपाका सभापति रवि लामिछानेले भने प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो काम गरिरहेको र अहिलेको अवस्था सद्भाव कायम राख्नु मुख्य जिम्मेवारी भएको बताएका छन्। उनले भने,
प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। पहिलो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
सर्वदलीय बैठक लगत्तै लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका थिए। सभापति लामिछानेले समसामयिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न बोलाएको सर्वदलीय बैठकबारे जानकारी गराएको राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ।
कर्णाली प्रदेशको पाँचौं मुख्यमन्त्रीका रूपमा मङ्गलबहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख यज्ञराज जोशीले नेकपाका संसदीय दलका नेता समेत रहेका शाहीलाई शपथ ग्रहण गराएका हुन्। एमालेको समर्थनमा शाहीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। 40 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 21 सांसद आवश्यक पर्छ। शाहीलाई नेकपाका 14 र सत्ता साझेदार दल नेकपा एमालेका 10 गरी कुल 24 सांसदको समर्थन छ। यता लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया अघि बढेसँगै विवाद देखिएको छ। वर्तमान मुख्यमन्त्री चेतनारायण आचार्यलाई मुख्यमन्त्रीमा निरन्तरता दिने वा नयाँलाई अवसर दिने भन्नेमा एमालेभित्र विवाद देखिएको हो। लुम्बिनीमा एमालेका प्रदेशसभा सदस्य बीच नै एक अर्कोलाई मुख्यमन्त्री स्वीकार गर्न नसक्ने गरी विवाद बढ्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालको लोकतान्त्रिक संघर्ष, मानवाधिकारको रक्षा र राज्य सत्तालाई जवाफदेही बनाउने अभियानमा नागरिक आन्दोलनको भूमिका महत्वपूर्ण रहँदै आएको छ। खास गरी राजनैतिक संकट र सत्ताको स्वेच्छाचारिता बढेको समयमा नागरिक अगुवाहरूले लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढाउन भूमिका निर्वाह गर्दै आएका छन्। तर पछिल्ला वर्षहरूमा भने नागरिक आन्दोलन कमजोर देखिएको टिप्पणी भएको छ। कान्तिपुर कर्मी तुफान नेउपानेले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
साउन 1 गते नेपालका प्रख्यात नागरिक अगुवा, पूर्व मन्त्री तथा अर्थशास्त्री देवेन्द्र राज पाण्डेको निधन भयो। पाण्डेको निधन यस्तो समयमा भएको छ जुन बेला उनले जीवनभर नेतृत्व गरेको र हुर्काएको स्वतन्त्र नागरिक आवाज नेपालको राजनैतिक परिदृश्यबाट क्रमशः कमजोर र खण्डित बन्दै गएको छ। विशेष गरी 2072 सालमा नयाँ संविधान जारी भएपछिको पछिल्लो दशकमा राजनीतिक दल, राज्य सत्ता र सरकारमाथि खबरदारी गर्ने नागरिक आन्दोलन कहाँ हरायो र यसको सान्दर्भिकता किन घट्दैछ भन्ने विषयमा गम्भीर बौद्धिक बहस सुरु भएको छ। नेपालमा नागरिक समाजको उपस्थिति पञ्चायतकालदेखि नै कानुन व्यवसायी, प्राध्यापक, लेखक, पत्रकार र पेसागत सङ्घ सङ्गठनका रूपमा रहँदै आएको थियो। तर 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सत्ता आफ्नो हातमा लिएपछि नागरिक आन्दोलनले एउटा सङ्गठित, बौद्धिक र शक्तिशाली राजनैतिक रूप धारण गर्यो। त्यस समयमा 2046 पछिको राजनैतिक व्यथिति, भ्रष्टाचार र कुशासनका कारण मुख्य दलप्रति सर्वसाधारणको विश्वास घटेको थियो। दलहरूले एक्लै जनपरिचालन गर्न सक्ने नैतिक र व्यवहारिक अवस्था थिएन। यस्तो अन्यल र त्रासको स्थितिमा देवेन्द्र राज पाण्डे, पद्मरत्न तुलाधर, खगेन्द्र सङ्ग्रौला, कृष्ण खनाल, सरोज धिताल, दमननाथ ढुङ्गाना, श्याम श्रेष्ठ, महेश मास्के, कृष्ण पहाडी लगायतका विभिन्न सिद्धान्त र विचार बोकेका पाका बुद्धिजीवी अनामनगर स्थित नेपाल दक्षिण एसिया केन्द्रमा भेला हुन थाले। उनीहरूलाई शान्तिका लागि साझा अभियान, मार्टिन चौतारी र मानवाधिकार तथा शान्ति समाज जस्ता गैर सरकारी संस्थाका युवा अनुसन्धानकर्ताले समेत साथ दिएका थिए। यसरी गठन भएको नागरिक आन्दोलनले दल र तत्कालीन सशस्त्र विद्रोही माओवादीलाई एक ठाउँमा ल्याउन, ऐतिहासिक 12 बुँदे समझदारीको वातावरण बनाउन र 2062-63को दोस्रो जनआन्दोलनको वैचारिक तथा नैतिक जग हाल्न निर्णायक भूमिका खेलेको थियो। नेपालमा धेरैजसो अध्ययन र संस्थाले नागरिक समाज र नागरिक आन्दोलनलाई एउटै रूपमा बुझ्ने गल्ती गर्छन्। एसियाली विकास बैङ्कको सन् 2024को सिभिल सोसाइटी ब्रिफ नेपाल प्रतिवेदन अनुसार नेपालमा नागरिक समाजलाई मुख्यतः गैर सरकारी संस्था, सामुदायिक संस्था र पेसागत सङ्गठनका रूपमा व्याख्या गरिएको छ। यस्ता संस्थाहरूको संस्थागत उपस्थिति, वैदेशिक दातृ सहयोग र सरकारसँगको सहकार्य अझै पनि मजबुत छ। सन् 2024मा काठमाडौँमा सम्पन्न वर्ल्ड सोसल फोरम यसको ठूलो उदाहरण हो। विश्लेषक सीके लालका अनुसार 2062-63को आन्दोलनका क्रममा गैर सरकारी संस्था वा विकास साझेदारको औपचारिक परिधिभन्दा बाहिर रहेर सडकबाटै राजनैतिक हस्तक्षेप गर्ने उद्देश्यले नागरिक आन्दोलन शब्द रोजिएको थियो।
संस्थागत रूपमा गैर सरकारी संस्था बलिया भए पनि राजनीतिक, कानुनी र नैतिक रूपमा राज्यलाई औँला उठाउने स्वतन्त्र नागरिक आन्दोलन भने पछिल्लो समय सुस्ताएको छ। यसका केही कारणहरू छन्। 2072 सालमा नयाँ संविधान जारी भएपछि नागरिक आन्दोलनभित्र ठूलो वैचारिक र एजेन्डागत विभाजन आयो। एकातिर संविधान निर्माणलाई नै ठूलो राजनैतिक उपलब्धि ठानेर यसको संस्थागत विकासमा लाग्नुपर्छ भन्ने धार थियो भने अर्कोतिर मधेस आन्दोलन, पहिचान, सीमाङ्कन र समावेशिताका अधुरा मुद्दाहरूलाई लिएर असन्तुष्ट रहने अर्को धार बन्यो। निरङ्कुश राजतन्त्र जस्तो साझा शत्रु समाप्त भएपछि साझा एजेन्डाको अभावमा नागरिक आन्दोलन साना साना क्षेत्रीय र जातीय अभियानमा छरिन पुग्यो। विश्लेषक दोभान राईका अनुसार विगतमा प्रतिगमन विरुद्ध लड्दा मुद्दाहरूमा जस्तो स्पष्टता हुन्थ्यो, अहिलेको जटिल राजनैतिक वातावरणमा नागरिक अगुवाले त्यो स्पष्टता कायम राख्न सकेनन्। पछिल्लो समय युवा पुस्ता, नयाँ राजनीतिक शक्ति र बालेन्द्र शाह जस्ता पात्रहरूको उदयसँगै परिवर्तन, युवा र सुशासनका भाष्यहरू नयाँ शक्तिहरूले हाइज्याक गरिदिएका छन्। यसले गर्दा पुराना नागरिक अगुवाहरूसँग सर्वसाधारणलाई आकर्षित गर्ने नयाँ भाषा र एजेन्डाको अभाव भयो। संसदमा विपक्षी दलहरू कमजोर हुनु र सञ्चार माध्यम प्रेसको विश्लेषणात्मक तथा खबरदारी गर्ने भूमिका खुम्चिँदै जाँदा नागरिक आन्दोलनलाई आड दिने सार्वजनिक मञ्चहरूको कमी भएको छ। जनमत निर्माण गर्ने परम्परागत माध्यम कमजोर हुँदा नागरिक आन्दोलनको प्रभाव पनि घट्दै गएको देखिन्छ। नागरिक समाजका धेरैजसो अगुवा कुनै न कुनै राजनैतिक दलको नजिक हुनु, सरकारी नियुक्ति, राजदूत वा आयोगका पदका लागि शक्ति केन्द्रको परिक्रमा गर्नुले नागरिक आन्दोलनको नैतिक जग कमजोर बनाएको छ। यसबाहेक धेरै अभियानहरू विदेशी दात्री निकायका अल्पकालीन प्रोजेक्टमा सीमित हुनुले उनीहरूको जनविश्वास गुमाउँदै गएका हुन्। नागरिक आन्दोलन पूर्ण रूपमा लोप भएको भने होइन, तर यसको स्वरूप फेरिएको छ। पहिलेको जस्तो एउटै ठूलो केन्द्रीय गठबन्धन नभए पनि अहिले विभिन्न साना र विशिष्ट मुद्दाहरूमा अलग अलग अभियान सञ्चालित छन्। उदाहरणका लागि वातावरणीय न्यायसँग जोडिएका जलवायु परिवर्तन, निजगढ विमानस्थल र रुख कटान विरुद्धका अभियान, सामाजिक र लैङ्गिक न्याय सम्बन्धी मिटरब्याजी पीडितको आन्दोलन, बलात्कार विरोधी प्रदर्शन र यौनिक अल्पसंख्यकका अधिकारलाई लिन सकिन्छ। यस्तै स्थानीय व्यतिथि र सुशासनबारे गुठी विधेयक विरोधी आन्दोलन, कुलमान घिसिङको समर्थनमा भएका सडक प्रदर्शन वा भ्रष्टाचार विरोधी युवा समूहहरू यसका उदाहरण हुन्। यी आन्दोलनहरू विकेन्द्रीकृत र मुद्दा केन्द्रित छन्, तर यिनीहरूमा राज्य सत्तालाई नै हल्लाउन सक्ने अघिल्लो दशकको जस्तो एकीकृत नैतिक शक्ति भने देखिँदैन। देवेन्द्र राज पाण्डे जस्ता निष्ठावान र निर्भीक नागरिक अगुवाको निधन हुनु र नागरिक आन्दोलन खण्डित हुनुले नेपालको लोकतान्त्रिक अभ्यासमा शून्यताको स्थिति सिर्जना गरेको छ। जब दलहरू केवल सत्ता समीकरण र चुनावी गणितमा रुमलिएका छन्, संसद निष्प्रभावी बन्दैछ र राज्यका निकायहरू सुस्त छन्, तब नागरिक आन्दोलनको आवश्यकता झनै बढेर गएको छ। नागरिक आन्दोलन पुनर्जीवित हुनका लागि पुराना तरिकाहरू छाडेर नयाँ पुस्ताको भाषा, सामाजिक सञ्जालसहितको प्रविधि र सरोकारका मुद्दाहरूलाई आत्मसात गर्नुपर्छ। दलगत स्वार्थभन्दा माथि उठेर प्रोजेक्टमुखी मानसिकता त्यागेर र राज्यलाई निष्पक्ष रूपमा खबरदारी गर्ने नयाँ नागरिक आन्दोलनको पुनरुत्थान हुनु नै देवेन्द्र राज पाण्डे जस्ता निष्ठावान अगुवाहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ।
कान्तिपुर सविस्तार।
नेपाल चिकित्सक सङ्घले आज पनि देशभरका विभिन्न अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गरेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र अस्पताल तोडफोडका घटनामा संलग्नलाई कारबाही नभएको भन्दै सङ्घले विरोध जारी राखेको हो। गत साउन 8मा वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण हुनुका साथै अस्पतालमा तोडफोड भएको थियो। वार्ताका लागि गएका चिकित्सकहरूमाथि पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखबाट दुर्व्यवहार भएको भन्दै सङ्घले आपत्ति जनाएको छ। सङ्घले आन्दोलनका कारण आम नागरिकमा पर्न सक्ने असुविधाप्रति क्षमा माग्दै त्यसको जिम्मेवारी सरकारकै हुने समेत जनाएको छ। चिकित्सकको विरोधका कारण देशभरका अस्पतालमा बिरामीले शास्ति भोग्नु परेको छ।
पाँचथरको फिदिम नगरपालिका 4 का तितुबोटे, तल्लोटार, रातोमाटे र बाझा खेतका सयौं रोपनी उर्वर खेत यस वर्ष बाँझै छन्। प्राकृतिक विपत्ति वा खडेरीले होइन, जलविद्युत आयोजनाको गतिविधिका कारण सिँचाइ कुलो भत्किएपछि 80-70 घरधुरी किसान धान रोप्नबाट वञ्चित भएका हुन्। कुलो मर्मतको सम्झौता कार्यान्वयन नभएपछि किसान अहिले आन्दोलनमा उत्रिएका छन्। प्रस्तुत छ पाँचथरबाट सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
यो हाइड्रो पावरले इन्टेक र ड्याममा माटो र बालुवा भरिनासाथ सफा गर्न भन्दै दैनिक 4 पटकसम्म ड्याम खोलिदिन्छ। फिदिम 4 घैयाटारका किसान होमबहादुर थापाका अनुसार हाइड्रो पावरले यसरी इन्टेक सफा गर्न पानी खोल्ने पद्धतिलाई फ्लसिङ गर्ने। यसरी फ्लसिङ गर्दा बढ्ने खोलाले कुलोको मुहान पटक पटक बगाइदिन्छ। हाइड्रो पावर सञ्चालन पूर्व सञ्चालकहरूले यसरी भत्किएको कुलो मर्मत गरिदिने भन्दै उपभोक्ता र स्थानीयसँग लिखित सहमति पनि गरेका थिए। तर 3 वर्ष अघिदेखि हाइड्रो सञ्चालकले कुलोको मुहान मर्मत गरिदिएका छैनन्।
कुलोको मन यही हो, उनीहरूको इन्टेक नि खोलिन्छ, टनेलको पानी नि यतै आउँछ, अनि एकैछिनमा सराक सुरु हुन्छ। यहाँ 24 घन्टा मान्छेले दुःख दिइरहेको हुन्छ।
ड्याममा चाहिँ फसिङ गर्ने भन्छ, फसिङ भनेर ड्यामको पानी सबै खोल्छ। हामीहरूले खोलामा थुनेको मन वात्तै आएपछि त्यो सबै लगिदिन्छ, अनि उसले पानी छ्याप्पै सुकाउँछ अनि मन हाम्रो लगिहाल्छ।
उपभोक्ताले पटक पटक मर्मत गरेको मुहान फ्लसिङले बगाएर गहिरो बनाएपछि समस्या सिर्जना भएको फिदिम 4 का किसान घैयाटारका किसान होमबहादुर थापा बताउनुहुन्छ। यो क्षेत्रको तित्रीबोटेमा 50 घर परिवारको 250, रातमाटेका 6 परिवारको 50 र बाँझा खेतमा 9 परिवारको 50 रोपनी गरी कुल 350 रोपनी जग्गा छ, जहाँ चैत र असारमा 2 कमाई धान रोपिन्थ्यो। अतिरिक्त समयमा गहुँ, तोरी र आलु फलाएर जीविकोपार्जन हुन्थ्यो। यो वर्ष चैते धान त रोप्न पाइएन नै, हिउँदे पनि रोपाइँ भएन, किसानहरूको गुनासो छ।
अब यो रोपिने खेत हो, पानी कुलो नभएका कारणले मन बिगारेको कारणले गर्दा हिलो सुकिरहेछ।
पटक पटक 3 चोटि 4 चोटि दिनमा जाँदा पनि नसकिएको कारणले अहिले यस्तो भइसक्यो हालत पुरै। हामीलाई त किसानलाई चाहिँ पुरै मारेरै छोडिसक्यो, पटक पटक जानकारी गर्दा पनि।
अब हिलो आली गरेको खेत यस्तो छ, किसानलाई कसैले पनि हेर्दो रहेनछ।
सिँचाइ नहुँदा रोपाइँका लागि राखिएको धानको बिउ ब्याडमै सुकेको छ। आकाशे पानीको भरमा हिल्याइएका खेतमा धाँजा फाटेका छन् भने धेरैजसो उर्वर जमिन झाडीले ढाकिसकेको छ। कुलो मर्मतका लागि गत वर्ष फिदिम नगरपालिकाले 3 लाख रुपैयाँ विनियोजन गरी मुहानभन्दा तल चट्टानी पहरामा संरचना निर्माण गरिएको थियो। तर मुहानको स्थायी व्यवस्थापन नहुँदा आफूहरूले वर्षौंदेखि कमाएको जमिन बाँझिएको उनीहरूको गुनासो छ। हाइड्रो कम्पनी सञ्चालक र कर्मचारीलाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको भन्दै किसानले मंगलबारदेखि आन्दोलन नै थालेका छन्। उनीहरूले फिदिम नगरपालिका र जिल्ला प्रहरी कार्यालयमा सामूहिक निवेदन बुझाउँदै समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरेका छन्। आन्दोलनरत किसानले आफ्ना माग पूरा नभए हाइड्रो नै बन्द गरिदिने सम्मका चेतावनी दिएका छन्।
अनि यो माउन्टेन हाइड्रोले सम्पूर्ण कुरो जिम्मेवारी बुझ्नुपर्छ। यो खेती जिम्मा बुझ्छ कि यो कुलो बनाइदिन्छ 3 दिनभित्रमा। 3 दिनमा बनाइदिएन भने खेती जिम्मा बुझ्नुपर्छ, नभए हाइड्रो हामीले बन्द गरिदिन्छ।
माउन्टेन हाइड्रो पावरका सुपरभाइजर रामबहादुर थापाले फ्लसिङका कारण कुलोको मुहान बिग्रिएको स्वीकार गर्दै मुहान पटक पटक बग्ने भएकाले मर्मतमा कठिनाई भएको बताउनुभयो। किसानका माग कम्पनी सञ्चालक समक्ष राखेर समाधानका लागि पहल गर्ने उहाँको भनाइ छ।
बर्खा यो बेलामा चाहिँ मैले मेसिन ल्याएर गराउन सक्ने अवस्था छैन, कसैले भाडामा पनि दिँदैनन् खोलामा हाल्न भनेपछि अपरेटरलाई पनि जा भन्दैनन्। बार बार हाम्रो हाइड्रो पावर माथि भएको हुनाले अब बाढी आएपछि बार बार फ्लसिङ त गर्नुपर्छ, उहाँहरूले अहिले बनाउनुहुन्छ, फ्लसिङ भएपछि त कुलोको मुहान सामान्य बिग्रिन जान्छ। त्यसो हुँदाखेरि अब उहाँहरूको समस्याको विषयमा अब मैले चाहिँ सम्बन्धित हाम्रो हेड अफिसमा उहाँहरूको मागको बारेमा जानकारी गराउँछु।
यद्यपि स्थानीय भने हाइड्रो सञ्चालक र प्रतिनिधिले यसो भनेर आफूहरूलाई पटक पटक झुक्क्याएको दावी गर्छन्। फिदिम 4 का वडाध्यक्ष उपेन्द्र लावतीले किसानका मागबारे आफू जानकार रहेको र आयोजना तथा सरोकारवाला पक्षसँग समन्वय गरेर समस्या समाधानका लागि कोसिस गरिरहे पनि हाइड्रो सञ्चालकको व्यवस्थाका कारण सफल हुन नसकेको टिप्पणी गर्नुभयो। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर।
दक्षिण कोरियामा रोजगारीका लागि रोजगार अनुमति प्रणाली EPS अन्तर्गत आवेदन दिने नेपाली सेवाग्राहीको चाप बढेपछि राहदानी विभागले विद्युतीय राहदानी सम्बन्धी सेवा दुई सिफ्टमा सञ्चालन गर्ने भएको छ। राहदानी विभागले जारी गरेको सूचना अनुसार साउन 14 गतेदेखि 22 गतेसम्म सेवा दुई सिफ्टमा सञ्चालन गर्न लागि हो। विभागका अनुसार साउन 14 गतेदेखि 18 गतेसम्म पहिलो सिफ्ट बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। दोस्रो सिफ्ट पनि दिउँसो 2 बजेदेखि बेलुकी 9 बजेसम्म सञ्चालन गरिनेछ। त्यसैगरी।
शनिबार र आइतबार लगायत सार्वजनिक बिदाका दिनमा समेत विभागले विद्युतीय राहदानी सम्बन्धी सेवा सञ्चालन गर्ने जनाएको छ। दक्षिण कोरिया रोजगारीका लागि आवश्यक प्रक्रिया अघि बढाउन राहदानी अनिवार्य हुने भएकाले पछिल्लो एक सातादेखि राहदानी सेवामा सेवाग्राहीको चाप बढेको हो।
संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की, आयुक्तमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्की र आयुक्तहरूमा वाग्ले र सुब्बाको नाम अनुमोदन गरेको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिए। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाईले अनुमोदन गरेपछि उनीहरूलाई राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक परिषदको गत 19 असारको बैठकले प्रमुख निर्वाचन आयुक्तमा कार्की तथा आयुक्तहरूमा वाग्ले र डाक्टर सुब्बाको नाम सिफारिस गर्ने निर्णय गरेको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वर्षाका कारण पछिल्ला केही सातादेखि चीनसँगका मुख्य तीनवटा सीमानाका आफ्नो पूर्ण क्षमता अनुसार सञ्चालनमा आउन सकेका छैनन्, जसका कारण चाडपर्व अघिको सामग्री आपूर्तिलाई लिएर चिन्ता सुरु भएको छ। सिन्धुपाल्चोक स्थित तातोपानी नाका पहिरोका कारण बन्द छ। गत वर्ष बाढीले पुल बगाएपछि प्रभावित भएको रसुवागढी नाकामा आयात निर्यात अझै सामान्य अवस्थामा फर्किन सकेको छैन। यस वर्षको बर्खाले रसुवागढीमा थप चुनौती निम्त्याएको छ। सीमित मात्रामा मुस्ताङको कोरला नाकाबाट मात्रै सामग्री आपूर्ति भइरहेको छ। तीज, दशैं र तिहार लगायतका प्रमुख चाडपर्वहरू नजिकिँदै गर्दा यस्तो अवरोध भएको हो। गत आर्थिक वर्षमा चीनसँगका दुईवटा मुख्य व्यापारिक नाका तातोपानी र रसुवागढीको आयात जोड्दा 93 अर्ब रुपियाँभन्दा बढी आयात भएको थियो, जबकि गत वर्ष मात्र अन्तर्राष्ट्रिय व्यापारका लागि खुलेको कोरला हुँदै 14.4 अर्ब रुपियाँ बराबरको आयात भएको थियो। यस्तै तातोपानी भन्सार कार्यालयले चालु आर्थिक वर्षका लागि 25 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ।
रूपन्देहीको आन्तरिक राजस्व कार्यालय भैरवाले एक वर्षमा 19 अर्ब 16 करोड 24 लाख रुपैयाँ राजस्व संकलनको लक्ष्य संकलन गरेको छ। यो निर्धारित लक्ष्य भन्दा 13.3% बढी हो। आन्तरिक राजस्व कार्यालय भैरवालाई आर्थिक वर्ष 2082-83मा 16 अर्ब 92 करोड 95 लाख रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य दिएको थियो। प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले कर प्रशासनलाई प्रविधि मैत्री बनाउने, करदाता मैत्री सेवा विस्तार गर्ने, करको दायरा फराकिलो बनाउने तथा नियमित अनुगमनलाई प्रभावकारी बनाएकै कारण लक्ष्यभन्दा बढी राजस्व संकलन सम्भव भएको बताएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो ज्यान जोखिममा पर्न सक्ने भए पनि यही वर्षको डिसेम्बरसम्म स्वदेश फर्कने बताएकी छन्। भारतमा निर्वासनमा रहँदै आएकी उनले आफूलाई बङ्गलादेश फर्कन जनताले निरन्तर आग्रह गरिरहेको बताएकी छन्। 78 वर्षीय हसिनाले आफ्नो भविष्यबारे पूर्ण रूपमा जानकार रहेको उल्लेख गर्दै त्यसका बावजुद मातृभूमि फर्किने निर्णयबाट पछि नहट्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हसिनाले आफ्नो ज्यान जान सक्ने, पक्राउ पर्न सक्ने वा जेल सजाय भोग्नुपर्ने अवस्था आउन सक्ने भए पनि त्यसका लागि आफू तयार रहेको बताएको समाचारमा उल्लेख छ। विद्यार्थी नेतृत्वको आन्दोलनका कारण सन् 2024 को अगस्तमा हसिनाको 15 वर्ष लामो शासन अन्त्य भएको थियो। त्यसपछि उनी हेलिकप्टर मार्फत भारत पुगेकी थिइन्।
जापानको दक्षिण पश्चिमी क्युसु क्षेत्रमा गएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 13 जनाको मृत्यु भएको पुष्टि भएको छ। भूकम्पपछि हालसम्म 100 भन्दा बढी पराकम्प महसुस गरिएको छ। उच्च तापक्रमका बीच उद्धारकर्मीहरूले कुमामोटो प्रान्त स्थित एक कागज कारखाना र एक किनमेल केन्द्रको भग्नावशेष हटाउँदै फँसेका व्यक्तिहरूको खोजी गरिरहेका छन्। भूकम्प गएको करिब एक घण्टापछि सो सपिङ महलमा विस्फोट समेत भएको थियो। यसैबीच जापानकी प्रधानमन्त्री साने ताकाइचीले भग्नावशेषमा फँसेकाहरूको उद्धार कार्यलाई तीव्र बनाइएको बताएकी छिन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
आइसिसी पुरुष विश्वकप लिग 2मा नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा भइरहेको छ। नेपाललाई घरेलु टोलीले 226 रनको लक्ष्य पेश गरेको छ। नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि सुरुवाती ब्याटिङ गरेको घरेलु टोली नेदरल्यान्ड्सले पुरा ओभर खेल्दै 9 विकेटको क्षतिमा 225 रनको एक फल तयार पारेको हो। नेपाल जारी श्रृङ्खलामा यसअघि भएको सबै 3 खेलमा पराजित भइसकेको छ। लिग 2 समीकरणमा घरेलु टोली नेदरल्यान्ड्स 30 खेलबाट 36 अङ्कसहित तेस्रो स्थानमा छ भने नेपाल 31 खेलबाट 24 अङ्कसहित छैटौँ स्थानमा छ। यो त्रिकोणात्मक सिरिजपछि नेपालको अब 4 खेल मात्र बाँकी रहनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।